आपुई, यहाँ त लामा डन पो बसिरहेको रहेछ। यसले मेरो यत्रो पैसा खाइदिएको, यसलाई त म आज एक लात हान्छु। आपुई, आज म एक्लै छु, फेरि यसले मलाई कुट्ने पो हो कि?
ए चौधरी, के गर्दैछस् त यहाँ? तेरो खुट्टा के भयो?
सुसु आएर हो दन्ज्यू, सुसु आएर हो।
हँ, के भन्छ यो? त मान्छे होइन र?
हुन त हो नि दन्ज्यू।
अनि खुट्टा किन उचालिरहेछस्?
अस्ति म कोरिया जाँदाखेरि झुक्किएर कुकुरको मासु खाइहालियो, त्यो दिनदेखि सुसु गर्दाखेरि चाहिँ अटोमेटिक खुट्टा उचालिन्छ, कन्ट्रोल नै हुँदैन।
अरे अनि खुट्टा मतिर किन तेर्साइरहेछस् त?
माफ गर्नु होला डन्ज्यू, मेरो खुट्टाको आँखा छैन, तपाईँलाई चिनेन रहेछ, तपाईँलाई रुखको ठुटो सम्झेछ यसले।
ए झन्डै पो बर्बाद पार्यो नि यसले। ओइ रुक रुक रुक, मेरो अगाडि नआइज।
गाँठे हो, हेर्नुहोस् न दन्ज्यू, अझै पनि तपाईँले रुखको ठुटो सम्झिरहेको छ यो खुट्टाले।
सिलवाल सुन त, आजकल मेरो छोरीको निको चालो छैन जस्तो छ त।
के भयो हजुर?
खै हिजो कोसँग फोनमा मस्किँदै बोल्दै थिए, मलाई देख्ने बित्तिकै हतनपत्त फोन काटी।
ए हो र हजुर?
तँ गएर आजकल मेरो पिङ्की छोरी के गर्छ, के खान्छ, कहाँ जान्छ, यो सबै कुरा पत्ता लगाएर मलाई भन्।
शङ्का मान्नु पर्दैन हजुर, पिङ्की मैया एकदम असल हुनुहुन्छ, राम्री पनि असाध्यै हुनुहुन्छ। आहा,
चुप लाग, खुरुक्क मैले जे भनेको त्यही काम गर। बत्ता कुरा गरेको यो फर्सी डनलाई मन पर्दैन।
हस् हजुर, हजुरले चिन्ता गर्नै पर्दैन, म पत्ता लगाइहाल्छु नि। बुढोले उसकै छोरी दिदी विचार गरे क्या हो मलाई?
किन मुसु मुसु हाँसिरहेको? खुरुक्क जा भनेको सुनेन?
हस् हजुर, म हिँडिहालेँ अब।
त्यसरी हिँडिहाल्न चाहिँ नहुने हो लामा, जे भयो नि डन जस्तो मान्छे।
अनि चम्टेर आएपछि अनि के जिउ थापेर बस्नु? झन्डै बर्बाद पारेन त्यसले।
चौधरीले त्यसो गर्ला जस्तो चाहिँ मलाई लाग्थेन यार।
कुकुर खाएर आयो रे नि त त्यसले कोरियामा।
अँ ठिक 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 ठिक, यो कुरा चाहिँ मैले पनि गाईकै सुन्या हो है। कुकुरको मासु खाएर आयो, अहिले त त्यसलाई डग फ्लू भन्ने रोग पो लागेको छ क्यारे त। अनि त्यस्तो डग फ्लू लागेको बिरामीले एकान्तमा पायो भने त मान्छेलाई नै टोकेर मासु खाइदिन्छ अरे, मैले सुनेको।
चौधरी आयो क्या फेरि?
कहाँ चौधरी आउँछ भने त्यहाँ पर कुकुर भुकेको पल्लो घरमा।
ओइ त भन्न त भन्।
तँ भन्न,
के हुँदैन के भन्न।
होइन मलाई डर लाग्छ के, तँ भन्न आफै।
होइन केटा हो, के हो तिमीहरूलाई त भन त भन भनिरहेको छ त?
दाइ दाइ यसलाई खाजा खाने पैसा दिनु रे।
के रे, के भनिस्?
होइन के होइन दाइ, के होइन।
ओइ मिस्टर रुमसँग झुट बोल्छस्, के कुरा हो भनिहाल।
ए दाइ खाजा खान मन लागेर।
ए भनेपछि खाजा खान मन लाग्यो? अलि यता आऊ त।
आइयामा,
दुख्यो तँलाई?
दुख्यो दाइ, दुख्यो, एकदमै दुख्यो।
Good, very good.
किन कुट्नु भएको दाइ यसलाई?
कुटेको होइन, यो काेइराला मेरो अगाडि आयो भने यसरी कुट्नु पर्छ भनेर प्र्याक्टिस गरेको मैले। ल खाजा खान जाउँ।
भयो क्या लामा, चिन्ता नगर न, कति चिन्ता गरिरहेको। अभिनय सिकेर केही पनि खेर गएको छैन हेर। पछि अरूले कुनै फिल्ममा अफर गर्यो भने खेल्ने नि, सधैँ रोएर बसेर हुन्छ लाटा, त्यति पनि कुरो बुझ्दैनस्, डन भएर पनि रोएर बस्छ।
अनि मलाई अफर चाहिँ कसले गर्छ र?
हेत्तेरिका लामा, म छैन, म त चिन्ता नगर न, म खेलाउँछु नि तँलाई। मैले धेरै मान्छे चिनेको छु हेर, तँलाई एउटा न एउटा मिलाइहाल्छु नि म।
ल यार, म अब तेरै भरोसामा छु अब।
तेरो लागि त म जे पनि गर्न तयार छु नि, तँ भन्न मात्रै, म जे पनि गर्न तयार छु।
ल त्यसो भए मेरो एउटा समस्या हल गरिदिनु पर्यो।
के समस्या भन्, अहिले हल गरिदिन्छु।
यता सुन्न, मलाई त्यो फर्सी डनको छोरी असाध्यै मनपर्छ, उसले नि मलाई मन पराउँछ, तर त्यो फर्सी डन मलाई देखिसहँदैन, देख्यो कि झम्टिहाल्छ। कतिचोटि त कुटपिट पनि गर्छु मलाई त्यसले।
त्यसो भए त एकदम ठिक गरेछ नि।
के रे ठिक गर्यो रे?
को त्यो ठिक गर्यो भने? बेठिक गर्यो नि, एकदमै बेठिक गर्यो नि त्यो।
सुन्न, त गएर त्यो फर्सी डनलाई भेटेर लामा डन राम्रो मान्छे हो भनेर कुरा मिलाइदेन। यस्तै पारा हो भने त्यो फर्सी डनले मलाई उसको छोरी देला जस्तो लागेन क्या।
हेत्तेरिका, तँ चिन्ता नगर भने, त्यति सानो कुरा त म एक चुड्कीमा मिलाइदिन्छु नि। चिन्ता नगर न, चिन्ता गर्नै पर्दैन। ए ल म गएँ। फर्सी डनज्यू हुनुहुन्छ होला, यसो भेट्नुपर्ने काम थियो।
अँ हुनुहुन्छ, बोससँग भेट्नलाई त टाइम लिनुपर्छ। के काम थियो भन्नुहोस्?
उहाँसँगै भेटघाट गर्नुपर्ने काम थियो।
तपाईँको नाम भन्नुहोस्, म बोसलाई गएर भन्छु।
हजुर, मेरो नाम कोइराला हो, एकदमै जरुरी छ रे भनिदिनु होला है।
हुन्छ। ए हजुर, कोइराला भन्ने मान्छे हजुरलाई भेट्न आएछ।
कोइराला? हुन्छ, यो नाम कतै सुनेको छु, भित्र पठाइदे।
मैले हाम्रो सम्बन्धबारे तिम्रो बाबासँग कुरा गर्न मेरो साथी त्यो कोइरालालाई पठाएको छु।
मान्नुहुन्छ त मेरो बाबाले? मेरो बाबा त लास्टै कडा हुनुहुन्छ नि।
किन नमान्नु, कोइरालाले कुरा गरेपछि त मानिहाल्नुहुन्छ नि।
त्यो कोइराला भने त्यति विश्वासले छ जस्तो लाग्दैन मलाई।
ल हेर, किन नहुनु नि, जस्तो सुकै इम्पोसिबल काम पनि मिलाइदिन्छ त्यसले। अहिले कुरा मिलाउँदै होला तिम्रो बाबासँग।
कुनै पनि हालतमा त्यस्तो लफङ्गालाई हजुरको छोरी दिनु हुँदैन है हजुर। हजुरको त यो समाजमा निकै ठुलो मान र प्रतिष्ठा पो छ त। हजुरको त्यो मान र प्रतिष्ठालाई चाहिँ आँच आउने काम चाहिँ गर्नु हुँदैन है हजुर। हजुरको छोरी त गुलाबको फुल जस्तो, आहा हा, त्यो लामा डन हेर्दै तर्साउने जस्तो। छि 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 छि, बेलैमा विचार गरिबक्सेला है हजुर।
मैले त्यसलाई धेरैचोटि कुटिसकेको छु, अझै पनि पछि लाग्दो रहेछ। तपाईँले चाहिँ यो कुरा कसरी थाहा पाउनु भयो नि?
थाहा भइहाल्छ नि हजुर, गाउँभरिका छोरी चेलीलाई बिगार्दै हिँड्छ त्यो लामा डन भन्ने मान्छे।
ठिक छ, म त्यसलाई राम्रो व्यवस्था गर्छु। धन्न तपाईँ एकजना असल मान्छे हुनुहुँदो रहेछ, भेटेर एकदम खुसी लाग्यो। ओइ सिलवाल, उहाँ सरलाई एक कप मिठो कफी ल्याउ त।
होइन पर्दैन हजुर, पर्दैन पर्दैन हजुर।
खाऊ न खाऊ। राम्रो त बनाइस् नि।
लामा देखिस् त कोइरालाको तरिका।